500 है।
कस्तो 500 गर? कस्तो 500 गर?
सम्धि के मिसाएर ल्याएको थियो तपाईँले कफीमा यार?
मेरो माल मिसाए त्यसै। मेरो माल मिसाए त्यसै।
हामी यस्तै त हो नि बोरो।
2,50,000को जुत्ता देखाउँदा भाइ।
यहाँ छ।
2 लाख नमस्ते सबैजनालाई, it's me Babu Pakhrin, welcome back to my another vlog. Market गइदिनु पर्ने हुन्छ होइन, एक हप्तालाई पुग्ने रासन पानी ल्याउनको लागि चाहिँ जान लाग्यो हामी। हामी चाहिँ निस्किदिइसक्यौँ अब। जिमी सेब इधर है। बल्ल घाम डुब्यो यार, थत। गर्मीले सिद्ध्याउँछ के हो। ओ सम्धि जाउँ ल। सम्धिहरू चाहिँ यहाँ कुरेर बसेको छ कि हामीलाई।
हेलो सम्धि।
सम्धि, welcome to my vlog.
यहाँ बाबु vlog.
Let's go to the market. केटाहरू त चिरिच्याट्ट परेर, हँ? ल अब चाहिँ म हिँडिसकेँ। गर्मी लास्टै हावा के यो गर्मीको कुरा नगर भन्छ होइन, बाहिर निस्किने बित्तिकै गाला साला पोल्न थालिहाल्छ कि। तैट यसकी माकी। यो घाम सोल्टीलाई पनि नजिक भए त छोपिदिन्थ्यो हौ म सियोक ल्याएर। आज त मलाई कहीँ केही गर्नै मन छैन, कस्तो भइरहेछ। मा कसम आज बिहान बिहानै फ्रेस हुन्छ भनेर हार्ड कफी खाएको कि अहिलेसम्म मात लागेर म त ओहो। सम्धि के मिसाएर ल्याएको थियो तपाईँले कफीमा यार?
मेरो माल मिसाए त्यसै।
कस्तो माल हो र फेरि?
कडक।
कडक माल। ल तपाईँहरू सबैलाई मेरो भ्लगमा फेरि वान सेकेन्ड welcome है त। र यो भिडियो हेर्ने सबैलाई welcome, अनि अझै साथ सपोर्ट गर्नुहोस्। तातो तातो भ्लग आउँछ खाडीबाट होइन गाइसहरू। अनि अब हामी जान लागेको चाहिँ अब ओल्ड सुक चोकतिर जानु पऱ्यो गाइस, चोकतिर। अब के एमआरजी के मार्केट भन्नु होइन, चोकतिर जाने हो अब।
अनि सक्छ त?
सक्दैन नि, कहाँ सक्छ त, सक्दैन। अँ। अनि त्यसपछि यो फिलिपिनी दिदीबहिनी हो कि नेपाली दिदीबहिनी हो? हँ?
फिलिपिनी।
हेलो हेलो हेलो।
जुन तपाईँले त्यो अस्ति के अरे एउटा त्यो भ्लगमा गरेको थियो नि, हाई के छ भन्दाखेरि सुई सुई हिँड्दा कस्तो बिल्ला भएको थियो छ्या।
कसको?
त्यो केटीहरूको।
को केटीहरू?
जुन एउटा त्यो भ्लगमा हालेको थियो नि तपाईँले।
ए हेलो दिदीबहिनीहरू भन्ने कि मैले त्यस्तै त्यस्तै कन्सेप्ट बनाएको थिएँ नि त।
के छ भनेको
तिनीहरूले हाम्रो फोटोसोटो खिच्दै थियो कि तिनीहरूले।
ए।
तिनीहरूलाई त अहिले हामीले उतापट्टि गएर कुरेर फोटो खिच्न लाएर पठाइदियो कि झन्। गरम। मैले सुरुमा भ्लग बनाउँदाखेरि यहीँबाट स्टार्ट गरेको थिएँ कि यो गोप्रोमा, यो क्यामेराले। यही हो ठाउँ, अझै बदल्या छैन। तर म भने यी कपाल झरिसक्यो, कपाल झरिसक्यो खाडीको गर्मी।
2 साल बितिसक्यो है यही ठाउँमा।
2 साल पनि बित्यो, अब के के बित्यो बित्यो सम्धि, कति साथी छुटे, कति साथी कहाँ पुगे, कति साथी के गरे,
कति साथी भेटे, होइन?
कति नयाँ साथी भेटे, कति पुराना साथी गुमाए, कता गए होइन। यस्तै चल्छ मान्छेको जिन्दगीमा गाइज, लाइफ यस्तै हो।
दुब्लाइसक्यो रहेछ यार।
के यो मेरो यस्तै हो भाइ,
लास्ट खाइदिएको
म त लास्टै दुब्लायो रे नि त यहाँ अनु भाइले लास्ट दुब्लायो। मलाई मोटाउने औषधि चाहियो गाइज।
लास्ट मोटाइरहेको छु फेरि।
यसो गरौँ न त अनु भाइ, तिम्रो मासु काटेर सर्जरी गरेर मेरो जिउमा हालौँ न।
हुन्छ त नि।
गाडीले उडाउँला केटा हो, म त भागिदिन्छु यार।
जाने कि यताबाट जाने? यताबाट जाउँ है, नयाँ बाटो गइदिउँ न आज। अगाडि यस्तो दामी छ होइन, के दामी त के भन्नु जहाँ जता हेरे नि मलाई उस्तै उस्तो बिल्डिङ छ। मलाई के देखाउनु गाइस, मैले के देखाउनु के तपाईँहरूलाई भ्लगमा हेर्नु न ल। यता हेऱ्यो बिल्डिङ छ, यता हेऱ्यो बिल्डिङ छ, यता हेऱ्यो बिल्डिङ छ। अब के देखाउनु के तपाईँहरूलाई मैले? अब नेपालको जस्तो हराभरा हिमाल पहाड रुख बोट बिरुवा चिसो हावा भए पो ल है यस्तो छ यस्तो छ भन्नु। अब के देखाउनु ल, यता हेर्नु ल, बिल्डिङै बिल्डिङ छ, त्यो माथि यस्तो हावा चलिरहेछ, त्यही पनि हावा चिसो आइदिए त हुन्थ्यो नि। आम्बो तातो, मजबुरीले गर्दाखेरि मान्छेहरूलाई तातो होस् कि चिसो होस् बस्नै पर्यो गाइज। अब यो क्यामेरा यसरी पक्रिँदा पक्रिँदा मेरो चाहिँ यहाँ हातै दुख्दो रहेछ। अब त्यही भएर म चाहिँ स्ट्यान्ड पनि किन्नुपर्ने छ आज, त्यही भएर जान लागेको मार्केटमा चाहिँ गाइज। अनि के सम्झी यार, यो के को रुख हो थाहा छ?
यो त पाम ट्री।
हँ?
त्यहाँ चाहिँ कुवेतको डेजर्टको पढेको सडेको रुख होस्,
जता हेरे पनि यस्तो छ है, घरै घरमा। कुरी के देखाउनु के साथीभाइहरू, तपाईँहरू भन्नुहोस् कि कुवेतमा के हेर्न चाहनुहुन्छ?
सबैभरि प्लेन छ।
ए बिल्डिङ देखाउने मैले के अब तपाईँहरूलाई? I didn't find any content to show you guys.
Content हो।
तपाईँहरूले यो अगाडिको फोहोरको थुप्रो देख्नुभयो होला। यो फोहोरको थुप्रो चाहिँ किन यस्तरी थुप्रिया छ भने अहिले कुवेतमा एकचोटि अस्ति भर्खरै आगो लागेर कति 45 जना कि कति मरे नि त। अनि त्यही भएर अहिले कुवेतको नयाँ रुल्स आएको छ कि भर्याङतिर काहीँ केही लुगाहरू पनि सुकाउन मिल्दैन। अहिले चाहिँ हामीले पनि रुमभित्रै लुगाहरू सुकाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो भर्याङतिर रहेको काठपातहरू चाहिँ सब फ्याँक्न लगाएको छ यहाँको कुवेत सरकारले। त्यो एउटा राम्रो पक्ष पनि हो। अनि अलिक कानुन कडा छ नि त, त्यही भएर झ्यापझुप आउँछ, चेक गर्छ कसले कस्तो एरेन्ज गरेर राखेको छ कि छैन, सब हेरेर चाहिँ ट्याक्क लाएर हटाउँछ यहाँको सरकारले होइन। कुवेत चलेको छ वर्करले गाइस, वर्करै वर्कर जताततै हेर, झोला सोला बोकेर
त्यस्तै आएको।
भागिदिउँ केटा हो। म चाहिँ अब भागिदिएको है, गाडीले हिर्काइदियो भने के गर्नु। कुन चाहिँको भिडियोमा मैले देखाएको थिएँ, गाडीले हिर्कायो भने अब कम्पनीको इन्सुरेन्स छ, एकछिनपछि मलाई खोज्न आउँछ, ऋण तिर्नु पर्दैन भन्ने भिडियो देखिरहेको थियो। तर के गर्नु, हामी त खोज्नु पनि आउँदैन गाइस, अलि जोगेर हिँड्नुपर्ने हुन्छ होइन। ओ गाइजहरू चढाउन हौ, हाम्रो कम्पनीको जस्तै बस रहेछ।
तर अब
जे पाइँदैन भन न, यहाँ भिडियो रेकर्ड भइरहेको भने साइको साइको रहेछ यार यो भाइ त।
ए हेत्तेरिका, म त बिर्सिरहेको।
त्यसको फेरि पन्च कत्रो हो सम्झे।
म चाहिँ घरबाट फोन आयो केटा हो होइन। अब घरबाट फोन अब स्थगित होइन।
उसको घाम त खतरा छ।
फेरि हेर न सम्झी, तिमी लाइभ रेकर्डिङमा छ है सम्झी, थाहा याद गर, जे पाइदिए अलिक सोचेर बोल्ने गर। म त हालिदिन्छु, म केही एडिट गर्दिनँ र हालिदिन्छु मैले। सम्झीले जे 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 बोले होइन।
बेबी सोप
ओ हो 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 हो
सम्झीले लाइफमै सार्नु गर्छ के हो, लाइफमै गर्ने त पुरा।
लाइभ हो सम्झी, लाइभ। सानी तिम्रो छिनेको कम्मर होइन, कम्मरको
यहाँ फेरि हो बेबी पाउडर गर्ने
सारा दुनियाँबाट ल्याएको महँगो महँगो क्रिम पाउडरहरू सब घसेर आएको हुन्छ त, अनि गनाउँदैन त सम्झी।
हो।
गनाएको होइन कि सम्झी, बास्ना आएको। यस्तो गर्मीमा पनि मान्छेहरू निस्किन्छ नि है भाइ।
असर बनाउँदैछ।
अब खिच्लै ट्र्याक्टर आएको केटा हो। सम्धिज्यू
यस सम्धि ठिकै छ।
के छ? बे कहिले गर्ने सम्धि?
कुवेतको हावा खाँदै बे म 30 पुगेपछि मात्रै बे गर्ने हो।
ए सम्धि झुन्डिरहेछ होला 4-5 जना अहिले। फेरि हाम्रो सम्धि यस्तै ह्यान्डसम छ।
आम्बो सम्धि जति छैन नि हो, झुन्डाउनु पर्छ अब।
मलाई त कहिलेकाहीँ त उयो लाग्छ कि आफूले आफूलाई रिग्रेट फिल हुन्छ कि के होइन, भगवान्ले मलाई किन यति साह्रो ह्यान्डसम बनायो होला नि।
होस् केटीहरू फ्ल्याट फ्ल्याट लडाइदिन्छ बाटो बाटोमा क्या,
केटी त पुग्नु पुग्लो पुग्लो लड्छ। अब हेर यो अगाडि एउटा केटी आइरहेछ, लड्न पेर लाउँदैन।
तर आन्टीहरू छ नि त्यसले गर्दा लड्न।
आया यार, यो बिल्डिङ नि कति देखाउनु हो मासाला होइन। यो बिल्डिङ बाङ्गो हो कि मासाला मेरो नजर बाङ्गो हो।
के अरे यस्तो भन्नु न, ब्याक टु ब्याक फेरि एमआरजीमा आइपुग्यो हामी।
ब्याक टु ब्याक हामी एमआरजी चोकमा छौँ गाइज। र अहिले मसँग हुनुहुन्छ चल्दो बल्दो एकदमै चल्दो बल्दो भुटानका एक युवा,
दुई हो उतान्चल।
ए दुई युवा। अनि यता अर्को सम्धि पनि छ नि है साँच्ची त मैले बिर्सिरहेको। चल्दो बल्दो अनि के भन्ला थिएँ म बिर्सिहालेँ।
त्यहाँदेखि नेपालको अझै दुई।
उफ, अनि अर्को छ एउटा खेनिया।
अनि यता छ एउटा अनुप नाम गरेका एक बेरोजगार युवा, खाडी छिरेछ।
थेत्तेरी खाडीमा छु।
खाडी छिरेपछि ऊ पछि पछि हिँडिरहेछ।
कस्तो मोमोको बास्ना आयो यार, कस्तो मोमोको बास्ना आयो यार।
आमामामा, सारी लाउँदा त हो,
यति साह्रो र यस्तो राम्रै भएर सक्छ त अनि नेपालीलाई।
सारी लाउँदा त ओभर ब्युटिफुल देख्छ कि होइन त। अब एक साइडमा गएर त्यो पहिला स्ट्यान्ड लिऊँ, अनि त्यहाँबाट चाहिँ कहाँ जाने के खाने भन्ने कुरो चाहिँ त्यसपछि निर्णय गर्नुपर्छ ल। Okay guys,
Okay,
are you agree with this?
yes.
English पनि आउँदैन हौ गाइस, फुटेको इङ्ग्लिस। त्यहाँबाट पैसा निकाल्नु पर्ने हुन्छ, पैसा निकालेर अब अलिकति घरतिर ठेलिदिनु पर्छ। साथ support
Hello guys, it's me Anup Pakhin. New day new vlog हाम्रो बाबु दाइकोमा। Welcome to our new vlog. आज त्यो मैले भ्लग सुरु गरिदिएको। हामी त्यो अहिले ब्याक टु ब्याक यहाँ कुवेतबाट हो। हामी त अहिले यहाँ ब्याक टु ब्याक यो कुन ठाउँमा, एमआरजी भन्ने ठाउँमा छु।
MRG Chowk
MRG Chowk back to back. यो ब्याक टु ब्याक भन्ने चाहिँ हामीले भर्खरै उसकोबाट सिकेको, धादिने भ्लगबाट सिकेको। त्यही भएर उसलाई यो भिडियो चाहिँ जहाँसम्म सक्नुहुन्छ हजुरले सेयर गरिदिनु होला ब्याक टु ब्याकसँग। ए भन्
ब्याक टु ब्याक धादिङे भ्लग्सलाई चाहिँ भेट्नु पर्ने छ है मैले ब्याक टु ब्याक होइन।
त्यही भने हो। तर यस्तो गर्दाखेरि औडा फिल हुँदो रहेछ मलाई त, कत्रो देख्नेको अनुहारै आफ्नो त।
ब्याक टु ब्याक केटाहरू सबजना ब्याक टु ब्याक भन्छ है, कस्तो दामी स्मुथली आउने कि के हो रे।
यो के अरे जोन चामलिङको त कि बबाल लाग्छ यार मलाई। One of favourite singer John Chamling,
One of the my best favourite singer भन न,
John Chamling
Rai हो।
फ्रम धरान.
लगाऊ न त
गाए पाउने हावा जस्तै मलाई उड्न मन छ।
त्यहाँ हेर न,
खोइ कत्रो
ओ केटीहरू कहाँ हिँड्यो।
back to back,
back to back म चाहिँ एमआरजी चोकमा आइसकेको छु कि धादिङे भ्लग चाहिँ तपाईँले यो भ्लग हेरेछ भने होइन, ब्याक टु ब्याक यहाँनिर चिया खानु पऱ्यो है दाजुभाइ, यहाँ आउनु पऱ्यो, टेबल टक हान्नु पऱ्यो भनेको। छ्या, रुमको हालत हेर्न, रुमको हालत यहाँ है यस्तो छ है गाइस। हामी चाहिँ रुममा आइपुग्यो है। अनि अब Back to back रुममा आइपुगिसक्यौँ हामी चाहिँ।
back to back.
अनि रुमको हालत यस्तो छ, भद्रगोल, अब सफा गर्नुपर्ने हुन्छ। भोलि मेरो छुट्टी,
आज मेरो छुट्टी थियो यार, फक्टअप भयो मेरो छुट्टी पनि सबै।
छुट्टी सक्यो उसको चाहिँ। अनि हामी कुवेतमा अब अर्काको देशमा बसी नि हामी हाम्रो देशलाई चाहिँ माया गर्छौँ नि।
हाम्रो राष्ट्रिय
नेपाल is ग्रेट you know. यता पनि छ हाम्रो नेपालको झन्डा। हामी देशलाई चाहिँ एकदम माया गर्छौँ। के के हो त भाइ? ओइ भाइ ओइ, 2,50,000को जुत्ता देखाइदेऊ यहाँ।
यो होइन नि,
2,50,000को जुत्ता देखाउ त भाइ।
यहाँ छ है।
2,50,000को जुत्ता कोही किन्ने छ भने यहाँनिर सम्पर्क गर्दा हुन्छ।
एसबी डङ्क।
अनु भाइले भएको एक दुईचोटि मात्र लाएको छ होइन। अब यो सेलमा होइन त भाइ, 2,50,000को होइन,
यो पनि कतिवटा पो छ अरे, लेस पनि छवटा कि सातवटा छ?
छवटा कि सातवटा मोजासहित होइन त?
छवटा छ। मोजासहित दिन्छु म।
2,50,000को जुत्ता हो।
2,50,000को जुत्ता।
अब तपाईँहरू लिनु चाहनुहुन्छ भने 1,50,000 सेलमा।
होइन, 1 लाखमा दिने हो नि कहाँ?
1,50,000 मलाई नि त।
अँ, एसबी डङ्क हो नि फेरि यो।
अनि त्यही भएर त बेचिदिउँ न बरु, बाइक किनौँ यो बेचेर।
एसबी डोगो ए के लोगो, this is original.
यो चाहिँ ओरिजिनल हो नि गाइस, फेरि फेक भन्ला नि तपाईँहरूले होइन।
ओरिजिनलमा अर्को ए अर्को पनि छ ओरिजिनल कन्भर्स।
चाहन्छु नि हो। यो चाहिँ 500को है,
कस्तो 500 गर
5,000को।
ओरिजिनल जुत्ता र
कति हजारको त्यो चाहिँ?
त्यो 4000को।
त्यो 2,50,000को चाहिँ अब सेकेन्ड ह्यान्डमा बेचौँ भाइ।
त्यो चाहिँ बेचिदिने अब 1 लाखमा।
अनि त्यो नेपालको फ्ल्याग चाहिँ देऊ, म राख्छु एउटा चाहिँ।
ए साँच्ची हो त, बोलेको अस्ति दिएछु।
जय नेपाल गाइज। आजको भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँले यो नेपालको झन्डालाई माया गर्नुहुन्छ भने मेरो भिडियोमा I love Nepal comment गर्नु है त।
ओ यो हो नि त अनि।
के कसो अनु भाइ?
ओ दामी यार।
We love Nepal, not only I love Nepal, we love Nepal.
Yes, we are all Nepali.
That's is so guys, आजको भ्लग यस्तै भयो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do like, support and subscribe my channel.
Subscribe.
See you on the next vlog. Bye bye guys.